मागेर गर्नुभएको थियो कि भागेर रे?
भागी बिहा कहाँ, अन्तर्जातीय बिहा पनि मागी बिहा हुन्छ त।
ए भागेर गर्नुभएको थियो है?
हजुर।
कसले भगाउनु, तपाईँले भगाउनु हो कि बुढाले भगाए? कतिको याद आउँछ बुढाको?
आउँदैन, पहिला पहिला त आउँथ्यो, अचेल त आउँदैन त्यस्तो त।
किन आउन्न?
अब सँगै बसेर पुग्दैन कि भाइ, अब सँगै बसेर पुग्दैन, हुँदैन त्यस्तो त।
ए
त्यही कहिले कसो, त्यही कहिले कसो एमबी भए पार फोन गर्ने, नत्र भने पार उहाँको पनि बोल्ने खासै फुर्सद हुन्न। यहाँ पनि खासै अचेल त गएदेखि लगभग कहिले कसो गर्छु मैले, खासै एमबी चाहिँ हुन्न, गएको भर्खर हालचालै हो।
भनेको फोन पनि हुँदैन खासै।
अब यहाँ बेचेर केही गरौँला भने खोजेर जो पठाएको उहाँलाई पहिला हालचालमा त त्यहाँ नानी नाम लेखाउने यताउति गर्दाखेरि त्यसै कहिले कसो एमबी भए बोलिहाल्ने, उहाँको पनि फुर्सद हुन्न।
सुरु सुरुमा त खुब कुरा गर्न मन लाग्ने है।
त्यस्तो हुन्थ्यो हजुर, त्यस्तो हुन्थ्यो। अचेल त त्यस्तो हुन्न, नानी बाबुमा चाहिँ भुल्छु म। अब यताउति गर्दा गर्दै खाना खाने सुत्ने समय हुन्छ, बिहान पनि यसलाई ड्रेस लगाइदिने, लिपलाप गर्नु पऱ्यो, पानी नजिक छैन पानी ल्याउनु जानु पऱ्यो, यताउति गर्दाखेरि।
यता उभिउ त खै, यहाँ उभिउ त। ए मेरा बा, यत्रै ठुली भइसकी छिन्। दाँत खै यहाँको
मुसाले लगाइदियो।
मुसाल लैदियो। 4मा पढ्ने भइसक्यो तिमी। कति वर्ष कि भयो र?
9।
9 वर्ष कि? भर्खर कि रहेछौ। भाइ खै त?
भाइ सुतेछ।
ए सुतेहन्। अनि यता दिदी नमस्ते। यता त यो के लगाउनु भयो? यता तिरपाल लगाउनु भयो?
त्रिपाल हजुर
टिन लगाउनु भएन यहाँ?
लगाउने, अब बुढाले पैसा
कहिले? यता आउनु न, यहाँ यता आउनु।
पठाइदिनु लाग्नु ह, पठाइदिएपछि लगाउनु पर्ला नि।
हजुर। ए बुढाले पैसा पठाइदिने भन्नुभयो हा? त्यही त तिरपाल मात्र लगाउनु भएको रहेछ, भान्सा कोठा बनाउनु भयो यहाँ। अनि खै त सासु ससुरा?
बाबा काममा जानुभयो, आमा कता जानुभयो थाहा भएन।
ए इन्डियाबाट नि आइसक्नुभयो?
इन्डियाबाट त अस्ति नै आउनुभएको त।
ए हो र, म धेरै भएछ नआएको त्यसो भए हो। ए अनि अरू के गर्नु भएको छ त? बुढा आएर गइसक्नु भयो कि कस्तो के हो?
हजुर आएर गइसक्नुभयो।
हो र, के भन्नुभएको छ बुढाले?
हजुर के भन्नु नि खै,
आज दर्शकवृन्द, आज हामी बसन्ती दिदीको घरमा आएका छौँ। धेरै लामो समयपछि बसन्ती दिदीको पहिला घर थिएन, हामी घर बनायौँ। बसन्ती दिदी कतिको याद आउँछ दिदीलाई त्यो दिनहरू? यस्तो बसेर कुरा गरौँ क्या, यतै बसौँ न यहीँ।
आउँछ कि आउँछ कि किन आउनु नि, आउँछ कि किन आउँछ नि, आउँछ।
के आउँदैन आजभोलि? के के याद आउँछ दिदी भन्नुहोस् त खै? आज धेरै पछि कुराकानी गर्न पाइयो।
अब हजुर त्यो घर बनाए सबै याद आउँछ, के के त अब भन्नु सीमै छैन, सबै सुरुदेखि जो अब घर बन्यो, बाबु लगेको त्यो अवस्था त्यो पलमा
हजुर।
अन्त धेरै याद आउँछ। आउनु त
यदि हामी नआएको भए त्यति बेला चाहिँ अलिक गाह्रै हुन्थ्यो होला होइन?
गाह्रो थियो, धेरै गाह्रो थियो।
के हुन्थ्यो
अब खै त्यो थाहा छैन, त्यो समय।
के हुन्थ्यो भन्ने नै सोच्न सकिँदैन होइन?
हजुर हजुर
जे होस् घर पनि बनाएको छ अहिले, अनि बाबु पनि अब स्कुल जाने भइसक्यो होलान्।
हजुर नाम लेखाइदिए, कहिले कसो जान्छ कहिले कसो जाँदैन,
हजुर। अनि किन त आजसम्म पनि यहाँ टिन लगाउन सक्नु भएको रहन्छ?
त्यस्तै हो। कहिले उसले उहाँले हात भाँच्ने, कतिखेर के हुने कतिखेर के हुने गर्दाखेरि अहिले अब पठाइदिन्छु र तिमीलाई लाउने भन्नुभयो।
हजुर। यहाँ आउन। नानी पनि 4मा गइसक्यो है।
अहिले पास भएर जानु।
हामी आउँदाखेरि पहिला बायाँ सर्ने थियो नानी। नानी तिमी त हामी आउँदा सुरुमा आउँदा त बायाँ सर्ने थियौ नि,
हजुर।
सानो थिएँ, 2 वर्ष।
हो कि नै भन त?
हो।
सानी थियो नि, टुक्रो टुक्रो गरेर हिँड्थ्यो हो। अहिले त यति ठुली भइसकेछौ। अहिले के भयो तिमीलाई भन त?
पास।
पास मात्रै भयो? फर्स्ट सेकेन्ड भयो नि हो?
पास मात्रै, सरसफाइमा सधैँ पुरस्कार ल्याउँछ, त्यही हो।
ए सरसफाइमा पुरस्कार ल्याउँछौ? फर्स्ट सेकेन्ड भयो नि हो? कसले जित्यो तिमीलाई?
सृष्टिले।
सृष्टिले जितिन्। अब तिमीले सृष्टिलाई जित्नु पर्यो क्या है, हुन्छ कि नै?
ल हुन्छ।
4बाट 5मा जाँदाखेरि तिमी फर्स्ट हुन पर्यो।
ल
हामीले लेखिदिएका कापी छन् कि छैनन्?
छन्।
अझै भ्याइ छैन हौ। तिमीले लेख्ने जो रहन्छौ, तिमीले पढ्ने जो रहन्छौ क्या?
लेख्छु। लेख्छु।
लेख्छौ? कति लेख्छौ?
मस्तै।
मस्तै लेख्छौ। तिमीलाई भोलि पर्सि ठुलो भएर के भन्न मन छ?
डाक्टर।
डाक्टर बन्ने हो।
गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात।
कसलाई हो पानको पात?
होइन।
होइन। ए आजभोलि पहिला त सासु ससुरासित अलिकति झगडा हुन्थ्यो, तपाईँहरूको कुरै मिल्ने थिएन होइन? आजभोलि चाहिँ कस्तो छ, के छ?
यही हुनुहुन्छ, राम्रै हो।
राम्रै छ।
हजुर
सकभर अब झगडा चाहिँ सुन्न नपरोस् होइन, अरू मान्छेलाई पनि अब सहयोग, तपाईँलाई त धेरैले सहयोग गर्नुभयो होइन, त्यो बसन्ती दिदीको घरमा त्यस्तो नभइदिए पनि हुन्थ्यो नि भन्ने धेरै हुनुहुन्छ कि होइन र?
हजुर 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 हुनुहुन्छ।
कता के गर्नुहुन्छ अहिले उहाँहरूले?
बाबा तल काममा, यहाँ काम मिल्दैन र काममा जानुहुन्छ, बिहान जानुहुन्छ साँझ आउनुहुन्छ। आमाले खासै केही गर्नु सक्नुहुन्न, घर यताउति गर्नुहुन्छ त्यही हो।
कहाँ जानुभयो आमा?
आमा कता जानुभयो थाहा भएन।
ए थाहा छैन।
हजुर
आजभोलि रक्सी खानुहुन्छ कि नै?
खानु न क्या कुन
भनेको खानुहुन्छ रक्सी, तपाईँले खान नदिनु न।
कुन त्यो भनेकोमा लाग्दैन क्या, त्यसैमा हुन्छ झगडा, भनेको चाहिँ लाग्दैन।
सकभर अब बुढेसकाल पनि लाग्छ होइन, यस्तो ठाउँ अलिकति भिरालो पनि छ, फेरि केही होला लडेर होइन र?
हजुर हजुर
सकभर खाना नबनेको भए राम्रै हुन्थ्यो नि।
हजुर त्यो हो के अरे मान्नुहुन्न। अब
कहिले जानुभयो दाइ?
दाइ गएका लगभग 22-23 दिन भयो।
22-23 दिन भयो है।
हजुर
तपाईँहरू त पहिला उहाँ तल बाटोको छेउमा बस्नुहुन्थ्यो है होइन र?
हजुर उहाँ बस्थ्यौँ।
त्यो अर्कैको घर हो कि के थियो नि?
अर्कैको घर हो, यहाँ काम पनि नपाइने, एक कुरो घर पनि थिएन। अब हजुरहरूले बनाएर हो, नत्र घरै थिएन नि त।
हजुर।
त्यसपछि काम भन्ने अब कामै नपाइने, यहाँ कामै पाइँदैन, काम गर्नुपर्ने, तलै जानुपर्ने, त्यही भएर तल कामको सिलसिला, एक कुरो घर थिएन, त्यहीमा फेरि गएको।
भाडामा बस्नुहुन्थ्यो होइन?
हजुर भाडामा महिनाको 1100 रुपियाँ तिरेर बस्थ्यौँ।
ए त्यहाँ काम पाइन्थ्यो?
हजुर त्यतातिर काम पाइन्छ। बाबा पनि त त्यति बुढो मान्छे जानुभयो नि त, त्यता
अहिले तपाईँ काम गर्न जानुहुन्छ कि नै मेलापात?
जाँदैन। आज मकै छरियो घरमा, मकै छर्न थियो, जाँदिनँ। नानीलाई पढाउनै पर्छ अहिले आएदेखि, अब कोठा बसेर गर्नुपर्छ। बाबु सानो खासै जाँदिनँ अचेल।
आजभोलि जानुहुन्न होइन?
हजुर घर नानीलाई अब बिहानैदेखि 4मा गयो, त्यतिर पहिला 3 विषय हुन्थ्यो भने पर अहिले 4 4 8वटा विषय हुन्छ क्या।
बाबुलाई हेर्ने अनि।
यसलाई कोठामा बसेर पढ भन्नु, लेख भन्नु, त्यहाँदेखि त्यही गर्दा बिहान यसलाई नास्ता सास्ता बनाउने, यसलाई ड्रेस लगाइदिने, यसको ड्रेस धोइदिने, त्यहाँदेखि बाबुको लागि गर्दाखेरि जानु भ्याउँदिनँ म।
मैले त्यहाँ तपाईँको भिडियो राखिसकेपछि होइन, अरूले पनि राख्नुहुन्छ होइन, भिडियो हेरी राखिसकेपछि कमेन्टमा हेर्छु कि बसन्ती दिदी कति छुच्ची कुरा गरेको भन्नुहुन्छ कि, किन त्यस्तो भन्नुहुन्छ होला?
हजुर हजुर। अब स्थिति चाहिँ त्यस्तै छ त, के गर्ने त, सधैँ पैसाको भन्नुहुन्छ न, स्थिति चाहिँ त्यस्तै हुन्छ कि एउटा।
तपाईँले हेर्नुहुन्छ कमेन्ट?
कहिले कसो हेर्छु मोबाइलमा एमबी, अब सधैँ त एमबी त हुन्न नि त, एउटा बुढाले कमाउने हो, अब घर जग्गा छैन, अब बारी भन्ने यही हो, यतिकन छ, यति छ, त्यति हो भनिसकेपछि त सबै किन्नुपर्छ। यहाँ बिजुलीको उ गरेर अब म कोहीजना भ्याउँदिनँ, म जान नै सक्दिनँ भनेपछि एकजनाको कमाइमा कतिखेर हात भाँचिन्छ। नानी बाबुको पढाइ गर्दाखेरि पैसै त भन्नु पऱ्यो नि त, भन्ने भनी पार त अब सबै म मेला पाता हजुर सबभन्दा ठुलो कुरो पैसै हो।
माया माया भन्छन्, सबैभन्दा ठुलो कुरो पैसै हो।
नानी बाबुलाई अब माया भनेर थपक्क बस भनेर कहाँ राखेर त भएन, यिनीहरूलाई खान पऱ्यो। अहिले चाहिँ नाम लेखाउँदा यताउति गर्दा ल 5 जति लाग्यो कि यसलाई ड्रेस भन्यो गर्दाखेरि अहिले यता पढ्थ्यो, अब डाँडा पोखरी गएछ त्यो ठुलो स्कुलमा, 2-3 थोक ड्रेस जुत्ता मोजा, अन्तखेरि पेन्सिलले लेख्ने कलम गर्दाखेरि अन्त त्यही अनुसारको गर्दाखेरि लाग्छ कि एउटाले कमाउने अब भन्ने बेलामा सेलेरी मिल्दैन, त्यस्तै त। अनि उहाँले पनि खानु पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो, अब साबुन ब्रुस किन्नै पऱ्यो, यहाँ पनि त्यही गर्दाखेरि आउँदैन।
कतिको याद आउँछ बुढाको?
पहिला पहिला त आउँथ्यो, अचेल त आउन्न त्यस्तो त।
किन आउन्न?
अब सँगै बसेर पुग्दैन कि भाइ, अब सँगै बसेर पुग्दैन, हुँदैन त्यस्तो त।
ए
त्यही कहिले कसो त्यही कहिले कसो एमबी भए पार फोन गर्ने, नत्र भने पार उहाँको पनि बोल्ने खासै फुर्सद हुन्न। यहाँ पनि खासै अचेल त गएदेखि लगभग कहिले कसो गर्छु मैले, खासै एमबी चाहिँ हुन्न, गएको भर्खर हालचालै हो।
भनेको फोन पनि हुँदैन खासै?
अब यहाँ बेचेर केही गरौँला भनेर खोजेर जो पठाएको उहाँलाई हालचालमा त त्यहाँ नानी नाम लेखाउने यताउति गर्दाखेरि त्यसै कहिले कसो एमबी भए बोलिहाल्ने, उहाँको पनि फुर्सद हुन्न।
सुरु सुरुमा त खुब कुरा गर्न मन लाग्ने है।
त्यस्तो हुन्थ्यो हजुर, त्यस्तो हुन्थ्यो। अचेल त त्यस्तो हुन्न। नानी बाबुमा चाहिँ भुल्छु म, अब यताउति गर्दा गर्दै खाना खाने सुत्ने समय हुन्छ, बिहान पनि यसलाई ड्रेस लगाइदिने, लिपलाप गर्नु पऱ्यो, पानी नजिक छैन पानी ल्याउनु जानु पऱ्यो, यताउति गर्दाखेरि
जे होस्, पहिला चाहिँ कुरा गरिरहन मन लाग्ने मान्छे अहिले बुढाको याद पनि आउँदैन उस्तै परे।
हुँदैन। स्थितिले चाहिँ त्यस्तै पार्दो रहेछ।
छैन, पहिला चाहिँ सिङ्गल हुनुहुन्थ्यो, अहिले त छोरछोरी भए, छोराछोरीले चाहिँ भुलाइदिइहाल्छन् नि।
सिङ्गल हजुर सिङ्गल हुँदाखेरि त्यस्तो पैसाको आवश्यक पनि त पर्ने थिएन नि त भाइ। अब नानी जन्मियो गर्दा गर्दै पढ्ने भयो, अब त दुधी भानालाई पढाइ भन्यो गर्दाखेरि त्यस्तो उजो हुँदैन। अब आउनु पहिला पहिला भन्थेँ कि मैले छिटो आउनुपर्छ घर भन्थेँ, अचेल त दुई तिन वर्ष बसे पनि केही चाहिँ लाग्दैन कि मलाई।
नआए हुन्छ। ए बुढा अब नआइदिए पनि हुन्छ घरमा भन्ने।
आउनुहुन्छ र उहाँको जबरजस्तीले आउनुहुन्छ र मात्रै, नत्र भने पनि मलाई
ए बुढा घरमा नआए पनि हुन्थ्यो?
गाउँमा दिदीहरूले पनि दिदीबहिनीले पनि भन्नुहुन्छ कि पैसा भएपछि त्यहाँबाट त तिमीले त 5 वर्ष नआइज भने पनि मान्छु भन्नुहुन्छ कि।
हेत्तेरी।
त्यस्तो होइन, अब पैसै हो कि भाइ सबभन्दा ठुलो कुरो। अब उहाँले कमाउनु सक्नुसम्म त कमाउनु पऱ्यो नि त। अब मिल्थ्यो भनेबाट त्यहीँ बस्न चाहिँ मिल्थ्यो के अरे, नत्र भनेबाट त अर्काको देशमा गएर त्यति दुःख गर्नु त उ थिएन।
भनेपछि जे होस् बसन्ती दिदीलाई बुढा नआइदिएर पैसा चाहिँ कमाउनु पर्यो भन्ने छ।
पढ्न कमाउनु पऱ्यो, कमाउनु त अब नानी बाबु भनेमा
कसैले त माया, पैसाभन्दा ठुलो कुरो माया पनि हो भन्छन् नि।
त्यो कदापि होइन, त्यो त एकैछिनको लागि भरम मात्रै हो, होइन त्यो। त्यो हजुर पुग्दैन, त्यो मायाले मात्रै पुग्दैन त्यो मायाले।
पैसै ठुलो कुरो हो। पैसै ठुलो कुरो है।
हजुर
पैसा भएर नै धेरैले दर्शकहरूले पैसा पठाइदिएरै तपाईँको घर बन्यो, तपाईँको छोरा सकुशल।
हजुर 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 हजुर। माया गर्ने त बुढा चाहिँ हुनुहुन्थ्यो के अरे, बुढासँग पैसा भएको भए अब के के हुन्थ्यो हुन्थ्यो, बुढासँग पैसा थिएन भनेपछि माया पिरो हल्का चाहिन्छ, तर त्यसको उसमा अगाडि पैसा चाहिँ ठुलो।
अनि पैसा ठुलो कुरो होइन।
हजुर
त्यही त, धेरै समय लामो समय भएको थियो तपाईँको घरमा नआएको होइन।
हजुर मस्तैमा आउनुभयो। हजुर
एकचोटि भेटौँ न भनेर पनि आएको।
हजुर।
अनि नानीले कतिको पढिरहेछ भनेर आएको। फर्स्ट सेकेन्ड भएको भए के ल्याइदिएर आउँछु भन्ने सोचेको थिएँ, फर्स्ट सेकेन्डै भन्छ नानी त। अब हुने कि नै फर्स्ट सेकेन्ड?
हुने।
अब धेरै पढे पो हुने हो।
अब
खालि नाच्न मन लाग्छ होला, नाच्न मन लाग्छ होला।
होइन होइन।
नाच्छिन् क्या?
त्यस्तो नाच्दैन अब त, झन् माथि स्कुलमा मस्तै जान छैन सम्भव। पास अब पास भए पर त्यही हो।
आमाले पढाउनु पर्यो नि राम्रोसँग।
पढाउँछु मैले हल्का त। अब त त्यही 4सम्म, त्यसभन्दा उता त आफै पढ्ने दिमागमा पनि त हुनु पर्ला कि अब त नानीको त आफूले पनि जान्न पर्यो अचेलको पढाइ।
कति भयो अरे विवाह गरेको हजुरहरूले?
बिहा गरेको अहिले 10 वर्ष भयो।
10 वर्ष भइसक्यो है।
हजुर। यही घर बनाएको जो 4 वर्ष हुन थाल्यो भाइ, भयो 4 वर्ष भयो।
भयो भयो 4 वर्ष। त्यो 10 वर्ष भयो विवाह गरेको होइन। मागेर गर्नुभएको थियो कि भागेर अरे?
भागी बिहा कहाँ, अन्तर्जातीय बिहा पनि मागी बिहा हुन्छ त।
ए भागेर गर्नुभएको थियो है।
हजुर।
कसले भगाउनु, तपाईँले भगाउनु हो कि बुढाले भगाए?
खै के भनौँ,
तपाईँले भगाउनु भयो?
होइन मैले त कहाँ भगाउनु नि।
ए बुढाले भगाउनु भयो है।
हजुर।
अनि त्यति बेला घर थिएन, कहाँ लैजानु भयो त बुढाले?
थिएन। ए बुढी सासू हुनुहुन्छ, बाबाहरू पनि उहीँ, ससुरा बाबा पनि उतै बस्ने कि बुढी घरमा जो उहाँ त्यहाँ जो थियो लगभग त्यहाँ जो हुन्थ्यौँ हामी 8-9 जना।
ए ए त्यो बुढी सासूको घरमा भित्राउनु भएको हो?
हजुर हजुर हजुर। तपाईँहरू आउँदाखेरि पनि त थिएन नि त यहाँ, केही त्यही धोतीहरूले बारेको त्यस्तो थियो नि त, चिमहरू थियो, भित्तो थिएन, ऊ थियो के अरे ढिक थियो, त्यस्तो थियो नि त त्यो पहिला पहिलाको बेला घरै थिएन नि त।
थिएन घर त। हजुर हजुर, घरै थिएन नि त्यति बेला त। हामीलाई त बिर्सिनुहुन्छ होला हौ दिदीले।
बिर्सिन्न होइन, सम्झना आउँछ भाइ, के को बिर्सिनु नि, आउँछ के को सम्झिन्छु।
अब त तिनी केटा नआए पनि हुन्थ्यो भन्नुहुन्छ
होइन त्यस्तो त भन्दिनँ कदापि, म जिउँदो रहेसम्म भन्दिनँ म भाइ त्यस्तो त। सधैँ आएर हजुरहरूलाई ढोका सधैँ खुल्ला।
हो कि कति आएको भनेर
हजुर त्यस्तो भन्दिनँ मैले कहिले, होइन कहिल्यै भन्दिनँ भाइ यो।
भन्नुहुन्न नि।
हजुर हजुर कहिल्यै पनि भन्दिनँ मैले।
त्यही त, सधैँ अब कहिलेकाहीँ खाली हात पनि आउन पर्ने होइन, सधैँ सहयोग पनि नउठ्ने।
हजुर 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 कहिल्यै भन्दिनँ मैले त्यस्तो।
त्यही हुन्छ दिदी, हामी त यसो भेटौँ भनेर आएको, भेट्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर हजुर।
नानीले अलि धेरै पढ्नु, कापी सकिएपछि फोन गर्नु है, हुन्छ नि।
ल हुन्छ।
सँग कुरा हुन्न भन्नुभयो, फोन चाहिँ गर्नुपर्छ कि?
गर्न त गर्छु त्यस्तो के, पहिला चाहिँ त्यो मस्तै उसमा सेकेन्ड सेकेन्डमा हुन्न के, कहिले कसो दिनको एकचोटि, कहिले कसो 1-2 दिन बिराएर त्यो दुःख सुख त बताइहालिन्छ नि त।
त्यही त, दिनको त्यही त, म त फोनै हुन्न भन्दाखेरि त मलाई डर लागिसकेको, दिदीले किन यसो गर्नुभयो भनेर।
त्यो त होइन, फोन त भइहाल्छ, होइन फोन त दुःख सुख त भइहाल्छ, दुःख सुखको कुरा भइहाल्छ, त्यो त होइन। उहाँले अब मसँग एमबी भएन भने पनि उहाँबाट पनि डाइरेक्ट गर्नुहुन्छ उहाँले, 100 रुपियाँ राखेर 10 मिनट कुरा हुन्छ, गर्नुहुन्छ। गर्न त 1-2 दिन फोन गरेन भने पनि नानी बाबु सानो सानो बिरामी भयो कि के गर्यो भन्नुहुन्छ उहाँले, भन्नु त फोन त गर्नुहुन्छ।
हजुर त्यही त, राम्रो।
त्यस्तो पहिला पहिला चाहिँ त्यस्तो हुन्न भनेको, पहिला चाहिँ फोन गरी गरी रहनु हुन्न, फुर्सद पनि हुन्न। अब नानी बाबुलाई गर्दाखेरि न फोनै नहुने त होइन, फोन त हुन्छ हुन त।
ल दिदी हुन्छ, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नु होला, नानी बाबुहरूलाई अलि राम्रोसँग पढाउनु होला है।
हजुर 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 हजुर।
त्यही त, अब बुढासित त कुरै हुन्न भन्नुहुन्छ।
खासै हुन्न।
त्यही त, हुन्छ ल, अहिले छुट्टिन्छौँ है।
हजुर हजुर।
हस्।